शनिबार अमेरिका उड्ने सेड्युल, बुधबार भेटियो 26 वर्षीय अनिताको शव। मृत्यु अघिको भिडियो कलले उब्जायो यस्तो शङ्का। 2 दिनपछि अनिता नेपालबाट टाढिँदै थिइन्। घर परिवार र माइती छोडेर अमेरिका उड्ने तय भइसकेको थियो। फ्लाइट भोलि अर्थात् शनिबार बिहानको। अमेरिका उड्नुको अर्थ थियो लामो समय यहाँ रहेका सबैबाट टाढा हुनु। त्यसैले बिहानैदेखि अनिता बाबुसँग र आमासँग भिडियो कलमा व्यस्त थिइन्। शनिबार बिहान 8:30 बजे काठमाडौँबाट लामो समयदेखि प्रतीक्षा गरेको मुलुक अमेरिकातिरको यात्रा हुँदै थियो। सबै ठिक हुन्थ्यो भने आज शुक्रबार उनी बुटवलबाट काठमाडौँ आएकी हुने थिइन्। त्यसैले बुधबार बिहान उनी भिडियो कलमा व्यस्त थिइन्। 3 वर्ष अघि अनिताको बुटवल उपमहानगरपालिका 13 स्थित धाभलवामा विवाह भएको थियो। माइतीघर खासै टाढा थिएन। जुन दिन भिडियो कल गरेकी थिइन् बिदा हुनु लागि, त्यसै दिन माइती जाँदै थिइन्। उनको स्वागत र विदाई दुवैका लागि प्रतीक्षारत थिए सबैजना। 12 बजेतिर अनिताले एकैछिनमा आइपुग्छु है भन्दै फोन राखिन्। स्वाभाविक नै हो आमा बुवाको आँखामा उनी आउने बाटोतिर हुन, किनकि त्यसपछि लामो समय सशरीर भेटेको सम्भावना कम थियो। लामो समयका लागि छोराले फोन गरेको 1.75 घण्टापछि अनिताको घरबाट फोन आयो। त्यो कल उनीहरूको कल्पना भन्दा धेरै परको थियो। पूर्व रूपमा अनपेक्षित फोनमा उनीहरूले जेसुकै पत्याउनै नसकिने र होसै उडाउने हो। केही अघिसम्म हाँसीखुसी बोलिरहेकी अनिताको मृत्युको खबर उनीहरूको कानमा पर्यो, कुनै दुर्घटना होइन, आत्महत्या हो भनेर। एकछिनमा आउँछु भनेर हाँसी खुसी बोलिरहेकी थिइन्। त्यो खबर पत्याउनै खालको थिएन। कसरी यस्तो गरिन् भन्ने भयो, अनिताका दाजु महेश रेग्मीले भने। अनिताका बुवा र भाइ बुटवल उपमहानगरपालिका 11 को देवीनगरबाट अनिताको घर पुगे। त्यहाँ पुग्न गाडीमा 20-25 मिनट मात्रै लाग्ने रहेछ। त्यहाँ पुगेपछि देखे घरको दोस्रो तल्लाको कोठामा 26 वर्षीय उनको शरीर झुन्डिएको अवस्थामा भेटियो। कोठा खुल्लै नै थियो। उनीहरू पुग्दा सल पासो बनेको थियो। 2 घण्टा अगाडि कुराकानी गरिरहेको मानिसको यस्तो अवस्था देख्दा पत्याउने कसरी? अनिताको शव सिलिङको पंखामुनि झुन्डिरहेको थियो। घाँटीको मङ्गलसूत्र भुइँमा झरेको थियो। पंखामुनि टुल देखियो। 3 वर्ष अघि मात्रै अनिताको बुटवलको खनाल परिवारमा माघी विवाह भएको थियो। त्यसको केही समयपछि अनिताका श्रीमानलाई डिभी पर्यो। प्रक्रिया सबै पुरा गरेर उनी अमेरिका उडे। विवाह भएपछि उनी केही महिना मात्रै उनीहरू सँगै रहे। त्यसपछि अनिताका श्रीमानले प्रक्रिया अघि बढाए। आफ्नै श्रीमतीलाई लैजाने सबै प्रक्रिया पुरा भयो, भिसा पनि लाग्यो। त्यसैले शनिबारको फ्लाइटबाट अमेरिका उड्ने तय भयो। उनलाई लिन श्रीमान पनि नेपाल आएका थिए। उनका श्रीमान काठमाडौँमा थिए। यताको काम मिलाउन घरमा ससुरा र माइला देवर पनि थिएनन्। उनकी सासू, दुई देवर र सासूकी बहिनी घरमै थिइन्। सबै कुरा ठिक भइसकेको अवस्थामा एकाएक उनी कसरी मृत अवस्थामा भेटिन् त भन्ने विषयमा प्रश्नवाचक चिन्ह उठेको छ। माइती पक्षले शङ्का गर्नु स्वाभाविक नै भएन। केही समय अघि मात्र त्यसरी बोलिरहेको मान्छेले कसरी आत्महत्या गर्न सक्छ, प्रश्न उठ्नु स्वाभाविक नै थियो। घरमा देवरसँगको मनमुटावबारे माइती पक्षले सुनेको थियो। पंखामा लगाएको पासो र अनिताको उचाइ बीचको अन्तर धेरै देखेपछि उनीहरू थप शङ्कित बन्न पुगे। के उनले आत्महत्या नै गरेकी हुन् त? यो हत्या हो नभए आत्महत्या हो गर्ने कसैले आत्महत्या गर्नको लागि बाध्य पारेको हो? नत्र केही समय अगाडि त्यसरी बोलिरहेकी अनिता यस्तो अवस्थामा कसरी पुगिन् त? दाजु महेशको प्रश्न यस्तो रहेको छ। अनिताको शव पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। माइती पक्षले घटनाको निष्पक्ष छानबिन नभएसम्म शव उठाउन नदिने भन्दै रोक लगाएका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने भन्दै प्रहरीमा उजुरी समेत दिएका छन्। 3जना घरमा हुनुहुन्थ्यो। कोठा खुल्लै राखेर सबैजना घरमा हुँदा कसैले आत्महत्या गर्न सक्ला त, अनिताका दाजु महेशले भने। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मदन कुँवर घटनाको अनुसन्धानमा भइरहेको जानकारी दिए। घटना दिउँसो भएको हो, हामीले यसमा अनुसन्धान गरिरहेका छौँ, अहिले नै के हो भन्ने अवस्था छैन, डीएसपी कुँवरले भने। सामाजिक सञ्जालमा जस्टिस फर अनिता भन्दै न्यायको लागि आवाज उठाउने क्रममा सुरु भएको छ। त्यसैले प्रहरीमा अनुसन्धानको दबाव बढ्ने देखिन्छ। त्यसमाथि माइती पक्षले निष्पक्ष छानबिन नहुने हो कि भन्दै किटानी जाहेरीको पनि तयारी गरिरहेका छन्।
2075 भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध सहित ऐनको दफा 185मा आत्महत्या गर्न कसैले कसैलाई दुत्साहन गरे कारबाही हुने व्यवस्था छ। आत्महत्या गर्न दुत्साहित गरेको प्रमाणित भए ऐनले दफा 185 अनुसार अधिकतम 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था पनि गराएको छ। रूपन्देहीमा फेरि एक सोच्नै नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नै घर नजिकै सुमन खनालसँग 3 वर्ष अघि मात्रै विवाह गरेकी थिइन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजै उता जानेले अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट हुन पाउँदा दुवैजना निकै नै खुसी समेत भएका थिए। अमेरिका जाने तयारी गर्दा गर्दै अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परे। असोज 23 गते शनिबार अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नकै लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए र यता पनि अनितालाई बिदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा बिदाईको लागि सायदको टीका मुछिएको थियो। माइती घर पसेका अनिता बुवासँग मनोकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिम मिलिरहेको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यतिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पक्ष अतालिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाको भित्र झुन्डिएकी रहेछिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी रहेछिन्।